दर्शकवृन्द, सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै प्राप्त हुनेछ।
ओम श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्द, ज्योतिषशास्त्र सम्बन्धी जानकारी दिने च्यानल स्पिरिचुअल लाइफमा यहाँहरू सबैलाई स्वागत छ। यो श्रृङ्खलामा मेष राशि हुनेहरूको सम्पूर्ण जीवनको भविष्यफल, स्वभाव, गुण, दोष, व्यापार व्यवसाय, शिक्षा, स्वास्थ्य, प्रेम सम्बन्ध लगायत विषयमा जानकारी दिनेछ। नामको पहिलो अक्षर चु, चे, चो, ला, ली, लु, ले, लो, अ छन् भने तिनीहरू सबैको राशि मेष हुन्छ। मेष राशि चक्रको पहिलो राशि हो। यो राशिको स्वामी मङ्गल हो। राशि तत्त्व अग्नि हो। मेष राशिको लागि रातो रङ शुभ हुन्छ। मेष राशिको सङ्केत चिन्ह भेडा हो। मेष राशिको इष्ट देवता सूर्य हुन्। मेष राशिका लागि मङ्गलबार शुभ दिन हो। मेष राशि हुनेहरूको 16, 22, 28, 32, 36 अथवा 48 वर्षमा भाग्योदय हुने गर्छ। सकारात्मक ऊर्जा बढाउनका लागि ज्योतिषसँग परामर्श गरी रुद्राक्ष वा राशिको रत्न पत्थर धारण गर्नुहोला। आउनुहोस् चर्चा गरौँ मेष राशि हुनेहरूको सम्पूर्ण जीवनको भविष्यफल अर्थात् जीवनफलको बारेमा। मेष राशि हुनेहरू आत्मविश्वास उच्च भएका, साहसी, ईमानदार र स्पष्ट वक्ता तर अलिक भावुक प्रवृत्तिका हुन्छन्। आशावादी सोच भएका यिनीहरूले हरेक काम उत्साहपूर्वक समयमै सम्पन्न गर्ने गर्छन्। जोशिला यिनीहरू जस्तासुकै चुनौतीको सामना गर्दै सकारात्मक परिणाम निकाल्न सक्छन्। आशावादी यिनीहरू अर्काको नियन्त्रणमा बसेर दबावमा काम गर्न चाहँदैनन्। बहुप्रतिभाका धनी यिनीहरू अर्काको मनको कुरो सजिलै बुझ्न सक्छन्। राजनीतिक र सामाजिक कामबाट यिनीहरूले समुदायमा आफ्नो वर्चस्व कायम गर्नुका साथै मान सम्मान पनि प्राप्त गर्छन्। सफा मन र खुल्ला दिलका यिनीहरू कल्पनाशील हुन्छन्। हरेक क्षण समाजसेवा र जनहितका विषयमा केही न केही सोची र गरिरहेका हुन्छन्। जिद्दी स्वभावका यिनीहरू आफ्नो कुरामा अडिग हुन्छन् र मनमा लागेको कुरा गरेरै छोड्छन्। विशेष गरी पित्त, कफ, टाउको दुख्ने, छाला, रगत, आँखा र मुटु सम्बन्धी रोगको भय हुन सक्ने हुनाले खानपान र रहनसहनमा ध्यान दिनु जरुरी हुन्छ। मेष राशि हुनेहरू चञ्चल र उग्र स्वभावका हुन्छन्। सानातिना कुराले आवेगमा आएर छिट्टै रिसाउनु, अधैर्य हुनु, आक्रामक व्यवहार प्रस्तुत गर्नु आदि यिनीहरूका कमजोरीहरू हुन्। यिनीहरू आफूले आफूलाई सर्वोपरि सम्झिन्छन्। आफ्ना कुरा सबैले मान्नुपर्छ भन्ने भावना राख्छन्, जसले गर्दा शत्रुहरूको सङ्ख्या बढ्ने गर्छ। मेष राशिलाई सबैभन्दा शक्तिशाली र सक्रिय राशि मानिन्छ। त्यसैले यो राशि हुनेहरू निष्क्रिय भएर बस्नै सक्दैनन्। यो राशि हुनेहरू पढाइमा तेज, राजनीतिमा गतिशील, साथै सामाजिक जीवनमा पनि एक कदम अगाडि नै रहन्छन्। आन्तरिक तथा बाह्य खोज, अध्ययन र अनुसन्धानमा यिनीहरूको विशेष रुचि रहन्छ। यो राशि हुनेहरूलाई उद्योग, धन्दा, व्यापार, प्रबन्धक, सञ्चालक र प्रशासकीय प्रमुखको भूमिकामा अधिक सफलता प्राप्त हुने गर्छ। हरेक काम गर्न सिपालु यिनीहरूभित्र कलात्मक चेत पनि उच्च हुने गर्छ। त्यसैले यिनीहरू रचनात्मक काम, कला र साहित्य क्षेत्रमा पनि सफल हुन सक्छन्। यिनीहरू एउटै काम पटक पटक गर्न मन पराउँदैनन्। नेतृत्व क्षमता अब्बल हुने यिनीहरू हरेक किसिमका काममा कुशल र नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्छन्। यिनीहरू कम बोल्ने र धेरै काम गर्ने प्रवृत्तिका हुन्छन्। कर्मप्रति निष्ठावान यिनीहरूलाई पैसाको खासै सङ्कट पर्दैन। आर्थिक अवस्था राम्रो हुन्छ। मेष राशि भएकाहरू भविष्यका बारेमा सोचेर होइन, वर्तमानलाई सुमधुर बनाउँदै अघि बढ्छन्। आफन्त र परिवारप्रति यिनीहरूको विशेष कृपादृष्टि र गहिरो माया रहेको हुन्छ। माया प्रतिको मामलामा मेष राशि हुनेहरू अलि उदार र रोमाञ्च चाहने हुन्छन्, जसले गर्दा पटक पटक धोका खाने गर्छन्। माया जालमा परेपछि यिनीहरू निकै भावुक हुने साथै प्रेममा पागलै भए जस्तो पनि देखिन्छन्। प्रेमी प्रेमिकाप्रति यिनीहरूको आगाध स्नेह रहन्छ। प्रेम सम्बन्ध लामो समयसम्म चल्ने साथै पारिवारिक जीवन पनि सुखमय हुन्छ। मधुर प्रेम र मित्रताका लागि मेष राशि हुनेहरूले मेष, सिंह र धनु राशिसँग सम्बन्ध बनाउनु उपयुक्त हुन्छ। यो भिडियोले पक्कै पनि मेष राशि हुने सबैको सम्पूर्ण जीवनको पानाहरू पल्टाउन सफल भयो नै होला। सबैको जीवन सुखमय बितोस्, शुभकामना। यो भिडियो तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।
उपयोगी लागेमा लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय पशुपतिनाथ।